कालो जादु भन्ने चिज कस्तो चिज हो?
कालो जादु त एकदम डेन्जर हो नि। कालो जादु ब्ल्याक म्याजिक गर्नेहरूले चाहिँ पुत्ला बनाउँछ।
ए ओ,
त्यो गर्दाखेरि मान्छेहरू शरीर सुक्दै जाने, सुत्दाखेरि ऐठन गर्ने, तर्साउन आउने, अनि यो हातखुट्टाहरू झमझम गर्ने, झमझम गरिसकेपछि एकदम घोच्ने, पोल्ने, निदाउन नसक्ने, कहिलेकाहीँ सास फेर्न गाह्रो भए जस्तो हुने, रात भइसकेपछि अटोमेटिक बिरामी हुने। त्यस्तो चिजमा रोगै पत्ता लाग्दैन जति उपचार गर्दाखेरि पनि, जति खाँदा पनि मान्छे सुक्दै जाने र सपनामा चाहिँ एकदम सुत्नलाई गाह्रो हुने।
हामी बच्चामा हुँदाखेरि चाहिँ हामीलाई बुवा आमाले के भन्नुहुन्थ्यो भने तपाईँको नङ जहाँ पाए नकाट्नु, कपाल कोरेर जहाँ पाए नफ्याँक्नु, कपडा तपाईँको जहाँ पाए नसुकाउनु, नत्र भने लान्छ, तपाईँले लगेर तपाईँको गाडिदिन्छ, गाडेपछि समस्याहरू हुन्छ भन्ने कुराहरू गर्थ्यो। कि यो सत्य हो?
एकदमै सत्य हो।
के रियलमा भूत हुन्छन्? रियलमा किचकन्ने हुन्छन्?
भूत हुन्छ, वायु हुन्छ, पिचास हुन्छ, मुर्कुटा हुन्छ, किचकर्नी हुन्छ, सबै हुन्छ। जो कोहीले देख्दैन तर देख्नेले बिर्सिन सक्दैन। म कहाँ बिरामी आउने पनि काला जादु नै, अनि त्यसपछिबाट गएर भूत प्रेतले दुःख दिएका।
दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सप्रेस टिभी न्युज नेपाल भने म कुमार भट्टराई यतिखेर दुर्गाकाली माताको आसनमा आइपुगेको छु। माताजी, मैले अलिकति बजारमा चाहिँ के सुनेको छु भने पछिल्लो समयमा मलाई चाहिँ खासै विश्वास लाग्दैन होइन, पछिल्लो समय अब सुन्न त मैले पनि बाबुबाजीको गाउँघरमा चाहिँ सुन्न चाहिँ सुनेको हो, तपाईँको विभिन्न कुराहरू सुनेको थिएँ, तर अहिले पछिल्लो समय पनि मैले सुनेँ कि कालो जादु भन्ने चिज कस्तो चिज हो र कालो जादु लगाउँदाखेरि के हुन्छ र कसरी लगाउँछन् मान्छेहरूले, विशेष रूपमा तपाईँहरूलाई थाहा होला।
कालो जादु त एकदम डेन्जर हो नि। कालो जादु गरिसकेपछि चाहिँ मान्छेलाई गाह्रो हुने, ब्ल्याक म्याजिक।
ब्ल्याक म्याजिक।
हजुर, राइट, हजुरले ब्ल्याक म्याजिक भन्नुभयो। कालो जादु भनेको ब्ल्याक म्याजिक नै हो। त्यसमा चाहिँ कस्तो हुन्छ भने मान्छेको कपाल लाने, अनि हातको नङ लाने, अनि लगाएको वस्त्रको टुक्रा लाने, जुन हामीले चाहिँ जुत्ता नलाइकन, चप्पलहरू नलाइकन नाङ्गो खुट्टा हिँड्दाखेरि टेक्छौँ नि जमिनमा, त्यसको माटो लाने, पैतालो मुनिको माटो लाने।
पैताला मुनिको माटो।
त्यो लगेर पैतालोको माटो, हातको खुट्टाको नङ अनि कपाल वस्त्र लगाइसकेपछि कालो जादु ब्ल्याक म्याजिक गर्नेहरूले चाहिँ पुत्ला बनाउँछ।
ए ओ,
पुत्ला बनाउँछ। पुत्ला बनाइसकेपछि त्यसमा जसको लगेको छ कपालहरू, वस्त्रहरू, नङहरू, पैतालोको धुलोहरू त्यसमा राख्छ। अनिखेरि आफ्नो ब्ल्याक म्याजिकमा मन्त्र हुन्छ, जुन त्यो गर्ने विधिहरू हुन्छ, त्यो गरिसकेर अनि त्यसपछिबाट उसलाई कहाँ कहाँ दिने पीडा, शिरमा दिने हो कि होइन, अनि त्यसपछिबाट गएर अब शरीरको कुनै अङ्गहरू भागमा, हात खुट्टामा कहाँ दिने हो त? मान्छेले पैताला पोल्यो भन्नुहुन्छ नि, पैताला पोल्यो, मेरो टाउको दुख्ला जस्तो भयो, मेरो यो शरीर सबै झमझम गर्छ, एकदम घोच्छ पोल्छ। अनि कसै कुनैमा चाहिँ ब्ल्याक म्याजिकमा सियोले घोप्ने हुन्छ, कुनै ब्ल्याक म्याजिकमा चाहिँ
तर मैले देखिरहेको छु विदेशतिर पनि तपाईँको सिलोले त्यो पुत्लामा चाहिँ टक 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 घोचेर अनि त्यहाँ तपाईँको खेलाडी ड्याङ्ग ढलेको देखेको थिएँ होइन।
हजुर त्यो हुन्छ। कसैले सियोले रोप्छन् भनेदेखि कसैले चाहिँ अटोमेटिक अब उसको शिरमा प्रहार गर्ने हो कि शरीरमा प्रहार, बाण हान्ने भन्ने पनि भन्नु एउटा छ नि, बाण पर्यो भने हो, त्यसमा पनि त्यो पनि हुन्छ। त्यो गर्दाखेरि मान्छेहरू शरीर सुक्दै जाने, सुत्दाखेरि ऐठन गर्ने भन्ने एउटा तर्साउन आउने, अनि यो हातखुट्टाहरू झमझम गर्ने, झमझम गरिसकेपछि एकदम घोच्ने, पोल्ने, निदाउन नसक्ने, कहिलेकाहीँ सास फेर्न गाह्रो भए जस्तो हुने, कसैलाई चाहिँ दिउँसोमा गाह्रो बनाउँछ मध्य दिनमा भनेपछि कसैलाई चाहिँ मध्यरातमा दिउँसभरि आनन्द केही भएको छैन, एकदम राम्रो भने जस्तो हुन्छ, रात भइसकेपछि अटोमेटिक बिरामी हुने, त्यस्तो खालको चाहिँ हुन्छ। अनि त्यसपछि एउटा ब्ल्याक म्याजिक कालो जादुको एकदमै ठुलो चाहिँ के हो त भनेर भन्दाखेरि जब मान्छे यी चिजहरू सहिसकेर हस्पिटलहरू जाने यताउता रोगै पत्ता लाग्दैन नि, त्यस्तो चिजमा रोगै पत्ता लाग्दैन जति उपचार गर्दाखेरि पनि। अनि मान्छे दुब्लाउँदै गएर चाहिँ उसलाई खानेकुराहरू अपच हुने, पच्न थाल्दैन नि, त्यो चिज चाहिँ फेरि त्यो कालो जादु पनि निकाल्न धेरै गाह्रो हुन्छ। सुरु सुरुमा त्यो सिम्टम देखाउने बित्तिकै चाहिँ अब हस्पिटल जाने, हस्पिटलमा नभइसकेपछि चाहिँ अब देखाउने, खुराउने, हेराउने, अब फुकफाक गर्ने, के गर्ने गर्नुभयो, दुवैतिर उपचार गर्नुभयो, सुरु सुरुमै छोइ नै हाल्छ। जब गढिँदै जान्छ नि मान्छे दुब्लाउन थाल्छ, खानेकुरा पनि कहिले बमिट भएर जाने, कहिले डाइरिया भएर जाने, जति खाँदा पनि मान्छे सुक्दै जाने र सपनामा चाहिँ एकदम सुत्नलाई गाह्रो हुने। अनि सुत्नलाई गाह्रो भइसकेपछि, निन्द्रा नलागिसकेपछि डिप्रेसनको, माइग्रेनको, एन्जाइटीको औषधि खाने, त्यो हुँदै गइसकेपछि अनि गढिँदै गएपछि गाह्रो हुन्छ।
मैले सुनेको काठमाडौँमा चाहिँ म्याक्सिमम् अहिले कालो जादु खेलाउँछन् रे धामी झाँक्रीहरूले होइन, म्याक्सिमम् तपाईँको कालो जादु खेलाउने धामी झाँक्रीहरूले चाहिँ विशेष गरी तपाईँको गोप्य रूपमा गर्छन् रे भन्ने कुराहरू सुनेको छु कि मैले।
होइन, यो चाहिँ जहाँ पनि हुन्छ, काठमाडौँमा मात्रै होइन, जहाँ पनि हुन्छ। जुन टोलमा, जुन समाजमा, जहाँ तपाईँहरू बस्नुहुन्छ, जहाँ जहाँ हुन्छ नि, एउटा टोल र एउटा समाज भएको त्यहाँ 10वटा मात्रै घर भएको किन नहोस्, त्यो ठाउँमा पनि सीमित हुन्छ। सबैजना मान्छे हेर्दाखेरि एउटै हुन्छन् भन्ने छैन, सबैजना मान्छेको मनै राम्रो हुन्छ भन्ने छैन नि त, होइन। कसैले कोही डक्टर भएको छन्, कोही इन्जिनियर भएको छन्, कोही पाइलट भएको छन् नि, त्यस्तै कोहीले अब के सोच्नुहुन्छ, सबैको मन सोच एउटै हुँदैन। त्यो कारणले गर्दाखेरि जहाँ समाज बनेको छ, जहाँ गाउँ बनेको छ, जहाँ बस्ती बनेको छ, एक न एक खराब चाहिँ निस्किन्छ। त्यो कारणले गर्दा अहिले चाहिँ अब धेरै मकहाँ बिरामी आउने पनि काला जादु नै, अनि त्यसपछिबाट गएर भूत प्रेतले दुःख दिएका बिरामी आउनुहुन्छ। अनि त्यसपछिबाट गएर कोही त्यो गरिसकेपछि एकदमै ए होस हवासै घुमेर ए कता कता हेर्ने, कसो कसो गर्ने, के के बोल्ने, कस्तो कस्तो हुने। तपाईँले काठमाडौँमा बसेर विदेशमा भएको मान्छेलाई काला जादुले बिगार्ने त हो नि। अहिले कति सामाजिक सञ्जालमा पनि विदेश गएका दुःख गर्नको लागि एउटा श्रीमतीलाई सुख दिन्छु भनेर, एउटा बुवा आमालाई सुख दिन्छु भनेर गएका ती दाजुभाइ हेर्नुहोस् त, त्यो विदेशमा गएर पागल जस्तो हुन उहाँलाई रहर छ होला र?
माताजी, अर्को कुरा मैले के सुनेको थिएँ भने अलिकति हामी बच्चामा हुँदाखेरि चाहिँ हामीलाई बुवा आमाले के भन्नुहुन्थ्यो भने तपाईँको नङ जहाँ पाए नकाट्नु, कपाल तपाईँको कोरेर जहाँ पाए नफ्याँक्नु, कपडा तपाईँको जहाँ पाए नसुकाउनु, आफूले अलिकति देख्ने ठाउँमा सेपरेट ठाउँमा सुकाउनु, नत्र भने लान्छ, तपाईँले लगेर तपाईँको गाडिदिन्छ, गाडेपछि समस्याहरू हुन्छ भन्ने कुराहरू गर्थ्यो कि यो सत्य हो?
एकदमै सत्य हो। सत्य नभएको भएदेखि अहिले प्रक्रिया अहिले त्यो कलीमा चलेको नै यही छ। हामीले कपाल काटेर बेच्छौँ नि, अनि मान्छेलाई ए मेरो त शत्रु कोही पनि छैन, मैले कसैलाई नराम्रो गर्दा छैन, के भयो? हामीले अहिले कपाल काटेर बेच्ने, अनि त्यसपछिबाट गएर चाहिँ नङहरू अहिले हाम्रो मेरो बाजे हजुरआमा हजुरबाहरूले चाहिँ भित्र नङ काट्यो भने नङ नकाट भन्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो कि। त्यतिखेर त हामीलाई केही थाहा थिएन, अहिले आएर थाहा भयो नि त। अहिलेको बच्चाहरूलाई त्यस्तो कुनै पनि राख्दैन घरभित्र नङ काट्ने। घरभित्र नङ काटिसकेपछि भनेको दरिद्र आउँछ, त्यहाँ चाहिँ शैतानले बास गरिसकेका हुन्छ, दरिद्र भइसकेका हुन्छ।
यो चाहिँ मैले पनि बच्चा बच्चामा सुनेको हो, किनभने भित्र नङ्का नकाट्नु, त्यहाँनिर तपाईँको तर्साउँछ, सुत्ने बेलामा गाह्रो हुन्छ भन्ने कुराहरू चाहिँ मैले पनि सुने हो। तर यो पछिल्लो समय कालो जादु, यो ब्ल्याक म्याजिक भन्ने चिजले चाहिँ धेरै मान्छेलाई सताइरहेछ, धेरै मान्छेलाई रुवाइरहेछ, कतिपय मान्छेलाई अपाङ्ग बनाइरहेछ, कतिपय मान्छेको हात खुट्टा नचल्ने बनाइरहेछ, कति मान्छे हिँड्नै नसक्ने बनाइरहेछ भन्ने कुराहरू सुन्दाखेरि चाहिँ यो खै हो कि होइन जस्तो लागेर मैले तपाईँलाई सोधेको आज।
यो त एकदम सत्य नि। अब कानुनी रूपमा कसैसँग गाह्रो भएको छ, कानुनी रूपमा लडौँ, कानुनले पनि अब सही फैसला नगरिदिएर पनि हुनसक्छ होइन। अहिले जोसँग पैसा छ, जोसँग रिसिपी छ, गोली हान्यो भने सरकारले सजाय दिइ नै हाल्छ। त्योभन्दा अब तन्त्र मन्त्र विद्या अलिकति मन्त्र जानेतिर गयो, अनि उसको फोटो लिएर जाने हो कि अथवा उसको अब केही लिएर जाने, आफ्नैभित्र मिलेको साथीले पनि त्यो गरिदिने। अलिकति रिसिबी भयो, अलिकति लेनदेनमा खटपट भयो, जग्गा जमिनमा आफ्नो आफन्तमा नै अलिकति खटपट भयो, त्यो मान्छेसँग अलिकति रिसिबी हुने बित्तिकै अब के गर्ने त, त्योसँग झगडा गर्न जाउँ, त्योसँग जुधौँ, गाह्रो हुन्छ, कानुन लाग्छ अहिले। अनि अब त्यसलाई काट्न जाउँ, मार्न जाउँ, आफै जेलमा बस्नुपर्छ, कानुनी रूपमा आफै तल परिन्छ, रिस उठेको छ, के गर्ने त। अनि अहिले छ्याप छ्याप्ती सामाजिक सञ्जालमा गुरुमाताहरू सबैजना हुनुहुन्छ, उहाँले भनेको कुराहरू पनि सुनिन्छ। अनि फेरि सामाजिक सञ्जालबाट सबै थाहा हुने हो। अनि त्यसपछि गएर अब कति दिने पैसा दिएर बरु आफ्नो त रिसिपी फेर्नु पर्यो। अनि पैसा दिइसकेपछि म यति पैसा दिन्छु, यो मान्छेको यसो यसो गरिदिउँ है भनिसकेपछि गरिदियो। अनि कोही मान्छे त्यत्तिकै बस्दा बस्दा प्यारालाइज हुने, बस्दा बस्दै खुत्रुकै हुने, मुटु दुख्यो भन्ने, खायो भन्ने, अनि त्यसपछिबाट गएर कान नसुन्ने, आँखा नदेख्ने, बोली ठ्याप्पै बस्ने, हात नचल्ने, के कारणले गर्दाखेरि त त्यही हात नचल्ने मान्छेले नराम्रो गरिदिइसकेपछि हाम्रो ब्लड जाम हुन्छ। ब्लड जाम भइसकेपछि अब विज्ञानको हिसाबमा खानपिन नमिलेर प्रेसर हाई भएर भन्ने हुन्छ। भनिसकेपछि एकदम यो कालो जादुले एकदमै प्यारालाइज बनाउनेदेखिबाट एकदम डेन्जर, जोसँग रिस उठ्यो उसलाई गएर त नराम्रो गर्न सकिन्छ।
यस्तो नि हुन्छ है, डेन्जर हुँदो रहेछ पक्कै पनि। अब दर्शकबिन कतिको विश्वास गर्नुहुन्छ तपाईँहरू आफैमा डिपेन्ड पर्छ, तर मलाई चाहिँ खासमा यस्तो कुराहरूमा विश्वास लाग्दैन। आज माताजीसँग चाहिँ मैले यो कुरा क्लियर पारिदिएको छु। पक्कै पनि तपाईँहरूलाई जे जस्तो लाग्छ जस्ता तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला भन्न चाहन्छु। अर्को कुरा, अलिकति धेरै यो चाहिँ तपाईँको मेरो मनमा मात्रै होइन कि हाम्रो सबै नेपालीहरूको मन मस्तिष्कमा चाहिँ के छ भने भूत हुन्छ, किचकन्ने हुन्छ, किचकन्नेले सताउँछ, भूतले सताउँछ भन्छन्। तर यो कुरा पनि मलाई चाहिँ विश्वास लाग्दैन। म आफै गएर घाटमा गएर पनि इन्टरभ्यू लिएको छु, ती गुरुले पनि भन्छन् भूत आउँछ, किचकन्ने आउँछन्, अलिकति पर बस है भन्छन्। के रियलमा भूत हुन्छन्? रियलमा किचकन्ने हुन्छन्? रियलमा तपाईँको मरेको शरीर भोलि गएर तपाईँको किचकन्ने बन्छ अथवा रियलमा तपाईँको भूत बन्छ?
भूत हुन्छ, भूत हुन्छ, वायु हुन्छ, पिचास हुन्छ, मुर्कुटा हुन्छ, किचकर्नी हुन्छ, सबै हुन्छ। यी चिजहरू भनेका चाहिँ जस्तो आफ्नो इच्छाहरू नपुगेर बितेका, इच्छा अपुरो, आधा अपुरो भएको, अनि जस्तो डढेर मरेको, एक्सिडेन्टमा दुर्घटना भएर अकालमा मृत्यु भएको, अनि हाम फालेर खोलामा नदीमा डुबेर मरेकाहरूको इच्छा आकाङ्क्षा आत्माहरू भड्किन्छ नि।
अकालमा मृत्यु भएको।
तपाईँले सुन्नु, जस्तो यो भूकम्प गएको साल हेर्नुहोस् त कस्तो भयो, त्यो घरहरूले थिचेर पुरेको ठाउँमा त्यहाँ कति आवाज आयो, सबै जनताले सुने त त्यतिखेर त। त्यो बेलामा त त्यो बाटो हिँड्न पनि डराउनु भयो नि त। आया आथा मलाई बचाऊ बचाऊ भन्ने, चिच्याउ भन्ने कति आवाजहरू आए, त्यही आवाजहरू नै हो। र भूतको हिसाबमा भनेको छाया आउने हो। हुन्छ, हाम्रो आत्मा देह त्याग गरेर शरीर डढेर गयो नि आत्मा हुन्छ, पितृ आत्मा हुन्छ, अनि किचकर्नी हुन्छ। यदि किचकर्नी नहुने भए पहिला सबैभन्दा चाहिँ मैले तपाईँलाई यो कुरामा चाहिँ यसरी जोड्छु कि देवी देवता दैविक ज्ञानमा बस्नुभन्दा अगाडि भूत पिचास देखेन भने, भूत पिचासको अर्थ बुझेन भने, भूत पिचाससँग कुरा गर्न सकेन भने, भूत पिचासलाई हेर्न सकेन भने, भूत पिचाससँग बोल्न सकेन भने दैवित्व ज्ञानै प्राप्त हुँदैन। एक त जो जस्तै मै हुँ भन्ने गुरु, जस्तै मै हुँ भन्ने माता जो कोही हुनुहुन्छ नि, पहिला भगवान्ले दर्शन दिनुभन्दा अगाडि नै भूत पिचासको दर्शन, किनभने उहाँहरूको गणै हो, उहाँसँग खेल्न नसकिकन भगवान् कहाँ प्राप्त भइन्छ
ए अह ए त्यस्तो हुन्छ है।
है, भूत पिचास हुन्छ। अनि त्यसपछिबाट गएर तपाईँले किस्कर्नीको भन्नुभयो, किस्कर्नी हुन्छ, जो कोहीले देख्दैन तर देख्नेले बिर्सिन सक्दैन, नत्र गाडीमा त्यो चुरा राख्नुपर्ने होइन। ड्राइभरहरूलाई सोध्नुहोस्, गाडी चलाउने गुरुहरूलाई सोध्नुहोस् है किस्कर्नी कस्तो हुन्छ, उहाँले देख्नु भएको छ छैन। गाडी चलाउने आम गुरुजीहरूले चाहिँ प्रत्येकले यो सामना गर्नुभएको छ, किस्कर्नी, भूत पिचास प्रत्येक व्यक्ति भन्नु न गाडी चलाउने गुरुजीहरूलाई सोध्नुहोस्, उहाँले चाहिँ सबैले भोग्नु भएको हुन्छ। र एक त अनिखेरि विद्या चलाउने ज्ञान चलाउनेहरूले चाहिँ भूत पिशाच कस्तो हुन्छ। नर्मल मान्छेले चाहिँ कहिलेकाहीँ सातो जाने, नर्मल जो कोहीले पनि भगवान् देख्न सक्दैन, जो कोहीले पनि भूत देख्न सक्दैन, नदेखुन्जेलसम्म त कसरी विश्वास गर्ने, छैन भन्यो होइन, देखिसकेपछि त जिन्दगीभर बिर्सिनै सकिँदैन।
ओके।
खुद मेरै आश्रममा त्यतिखेर चाहिँ हामी चन्दागिरी चेकपोस्टमा बस्थ्यौँ थानकोटमा। त्यहाँ बस्दाखेरि एउटा 21 वर्षको भाइ बाइक चलाउने रहेछ। त्यो भाइ नै खुद उसलाई चाहिँ किस्कर्नीले छुँदाखेरि चाहिँ एकैचोटि मान्छे बिरामी हुँदैन। ऊ बाइक चलाएर चाहिँ ऊ चाहिँ जब गर्ने रहेछ, होटेलमा काम गर्ने रहेछ। अनि काम गरिसकेपछि चाहिँ ऊ जहिले पनि 10 बजे 11 बजे, ढिलोमा भयो भने 11 बजे न त 10 बजे आसपासमा, अब होटलको काम त्यस्तै हुन्छ, त्यो छोडेर घर जाने रहेछ। घर जाने क्रममा चाहिँ बिचमा उसको एउटा पुल आउँदो रहेछ, पुल नदी है, त्यो पुल तरेर जानुपर्ने। एक दिन चाहिँ उसको अब विवाहको पार्टी थियो कि के थियो, ढिला भएछ, ठ्याक्क 11:30 भइसकेको रहेछ। साथीहरूले पनि अब आज यहीँ बसौँ नजाउँ, भोलि आउनु परिहाल्छ भनेर भन्दाखेरि उसले होइन म जान्छु, म जानै पर्छ, मेरो साधन छँदैछ, केही हुँदैन त्यस्तो भनेर निस्किएछ। त्यो पुलमा आइपुग्दाखेरि ठ्याक्क 12 बजेको थियो अरे।
ए
12 बजे बस्दाखेरि चाहिँ त्यो भाइले होसमा आइसकेपछि भनेको है, 12 बजिसकेपछि अनि ठ्याक्क त्यो बाइक रोकियो, जुन चलिरहेको छ रोक्यो। अब उसले सोच्यो के भयो भनेर, ऊ झरेर बाइक स्टार्ट गर्यो, अनि त्यहाँ के के बिग्रिया छ कि भनेर हेऱ्यो रे। अनिखेरि त्यो कहिल्यै केही केही भएन। अनि अगाडिबाट चाहिँ एउटा सेतो लुगा लगाएको वस्त्र महिला आइरहेको देख्यो। ओहो, यस्तो बेलामा पनि यसरी को केटी मान्छे रहेछ आइरहेको भनेर उसले त्यो ध्यान पनि दिएन अरे। जति जति ऊ अगाडि आउँछ त्यति त्यति ऊ आकर्षित हुँदै गयो अरे कि, आकर्षित हुँदै गयो अरे। उसको ध्यान चाहिँ आधी ध्यान चाहिँ बाइकमै छ अरे, यो कतिखेर बाइक बनाउँला भनिसकेर। अनि जति जति ऊ त्यो केटी नजिक आउँछ ऊ त्यति त्यति आकर्षित हुँदै गयो अरे। पछि आइसकेपछि चाहिँ ऊ बोल्ने ऊ गर्ने भयो अरे। बोलेर कुरा भइसकेपछि अब नामहरू सोध्यो अरे, सबै भयो, राम्रो भयो। अब केटा मान्छेलाई अब राम्रो केटी देखिसकेपछि त होइन एउटा आकर्षित हुने नै भयो। उनीहरूको कुराकानी भयो, सबै भइसकेपछि एकछिनपछि त त्यो बाइक पनि आफै स्टार्ट भयो अरे।
ए
अनि उनीहरू त्यहाँ 15 मिनट जति कुरा भइसकेपछि उसले अलिकति पर लगेर उसको भन्यो म यहाँ यो ठाउँमा जाने हो भनिसकेपछि उसले त्यहाँ लगेर छोडिदियो पनि रे। छोडिदिइसकेपछि ऊ गयो अरे। अनि भोलिपल्ट पनि फेरि तिनीहरूको भेटघाट हुन थाल्यो अरे। त्यस्तो गर्दै गर्दै गइसकेपछि 15 दिन बित्यो अरे।
15 दिन बितिसकेपछि चाहिँ उनीहरूमा माया प्रेम भयो। अनि त्यो भाइले चाहिँ आफ्नो रुममा लान थाल्यो, बस्ने, अब जस्तो एउटा श्रीमान श्रीमतीको जस्तो सम्बन्ध हुन थाल्यो, सबै उनीहरूको भयो होइन। त्यो भइसकेपछि 20-21 दिनपछि चाहिँ त्यो भाइ दुब्लाउँदै दुब्लाउँदै कुनै सिम्टम देखाएन अरे, दुब्लाउँदै जाने, खान मन नलाग्ने, दुब्लाउँदै जाने, अरूसँग बोल्न मन नलाग्ने। अब हुन्छ नि त मान्छेको स्वभाव ह्याबिट हुन्छ नि त, त्यो ह्याबिटहरू सबै साथीहरूसँग पहिला खुलेर बोल्ने त्यो पनि छैन। अनि बेलुका 9 बजे कि ऊ जान खोज्ने, बेलुका भइसकेपछि कतिखेर चाहिँ त्यो केटी मात्रै भेटौँ भन्ने त्यो मात्रै सोच आउँथ्यो अरे, उसको मात्रै दिमाग घुम्थ्यो अरे। अब सबै कुराहरू भइसकेपछि घर परिवारलाई पनि टेन्सन हुन थाल्यो अरे। अब छोरो खाँदा नि खाँदैन, बोल्दैन बोल्दैन, पहिलाको जस्तो पनि होइन। अनि सोध्यो तिमीलाई कामको प्रेसर हो भनेदेखि नगर अर्कोमा गर भन्दाखेरि मान्दैन मान्दैन, कुनै एन्सर उत्तरै दिँदैन, झन् झन् हेऱ्यो दुब्लाउँदै गएको छ, खिक्रिक्क भइसक्यो भनिसकेपछि अब बोल्न थालिसकेपछि अनि सम्झाउन थाल्यो। सोध्यो भने झगडा गर्ने भएछ बुवा आमासँग, एकदम झर्किने अनि एकदम झगडा गर्ने भएछ।
ए
त्यो भइसकेपछि अनिखेरि उहाँको दिदीले अब आस्था गर्नु हुँदो रहेछ, हस्पिटल त लानु भएन। अनि दिदीले चाहिँ मेरो भाइको यस्तो यस्तो समस्या छ, के गर्ने आमा भनेर एक दिन सोध्न आउनुभयो। फोटो र अक्षता लिएर आउनुहोस् उहाँलाई छुवाएर भने भाइ, अनिखेरि भाइलाई छुवाएर चाहिँ फोटो लिएर आउँदाखेरि यस्तो यस्तो हो, यस्तो यस्तो हो भनिसकेपछि उहाँलाई विश्वासै लागेन, त्यो विश्वास गर्ने ठाउँ पनि छैन। उहाँसँग यस्तो यस्तो खालको यस्तो यस्तो आउँछ, यस्तो यस्तो हो, यस्तो यस्तो हो भनिसकेपछि ल तपाईँ नपत्याएदेखि हेर्नुहोस् बेलुका बेलुका उसँग यो आउँछ, उसलाई चाहिँ यस्तो नराम्रो चिजको चाहिँ साया परेको छ भनिसकेर उहाँहरू सक हुनुभयो, होइन भन्नुभएछ। उहाँहरूको घरमा नि कुरा भएछ। कुरा भइसकेपछि उहाँले एक दिन हेर्नु भएछ, सुन्नु भएछ छोराको कोठामा गुनगुन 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 आवाज आएको, ढक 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 गऱ्यो। ढोका खोल्नलाई उसले 20-25 मिनट लगायो अरे, बल्ल खोल्दाखेरि फेरि त्यो केटी छैन।
ए
कोसँग बोल्या भनेर भन्दाखेरि कोहीसँग नि होइन भन्यो अरे। त्यो गर्दा गर्दा 3 दिन त्यो पनि बित्यो। 3 दिन त्यो बित्दाखेरि 1 महिनाको अन्तरमा लगभग सबै कुरा थाहा पाएर त्यो भाइ 68 किलोको मान्छे 40 किलोमा झरिसकेको थियो होला।
ए
त्यस्तो भएर आउँदाखेरि मैले सब गरिदिएँ, उहाँहरूले लिएर आउनुभयो, मानेको पनि थिएन अरे। अनि त्यसरी लास्टै गाह्रो भइसकेपछि लिएर आउनुभयो। लिएर आइसकेपछि मैले सबै उ गरेर चाहिँ उसलाई आफ्नो विधि विधान अनुसार त्यहाँ गरिसकेपछि टक्क म उसलाई राम्रो भयो। राम्रो भइसकेपछि मैले के भनेँ भनेदेखि मैले एउटा धागो दिएँ, पञ्चरत्न धागो हुन्छ एउटा। त्यो भइसकेपछि अनि उसलाई होसमा ल्याइसकेपछि सबै कुराहरू सोधेँ, यस्तो हो यस्तो भन्दा उसले सबै कुरा हो नै भन्यो कि होसमा आइसकेपछि छ्याङ्ग भयो, तिमीसँग यसरी बस्छ, यो यस्तो भएको यस्तो भएको हो, त्यो केटी कहाँ जान्छ? म सुतेर उठ्दाखेरि त ऊ हिँडिसकेको हुन्छ, फेरि बेलुका भेट्छु, फेरि सँगै आउँछौँ, सँगै सुत्छौँ, म उठ्दाखेरि ऊ हिँडिसकेको हुन्छ, कहाँ जान्छ थाहा छैन भनेर भन्यो। ल अब तिमी फेरि नडराउ। अनि सबै कुरा खोलिसकेपछि ऊ डरायो। अनि उसलाई मैले हौसला दिएँ, नडराउ, यतिन्जेलसम्म तिमी डराएन, तिमीलाई केही हुँदैन, नडराउ, तिमी आज बेलुका त्यसै गरेर भेट, यो धागो उसको कपालमा बाँधिदेऊ, सक्छौ भने कम्मरमा, होइन भनेदेखि कपालमा बाँधिदेऊ भनेर भने। ऊ डराइरहेको थियो, म अब घरमा जाँदै जान्न, म त्यो ठाउँमा फर्केरै जान्न, म यहीँ बस्छु भने। होइन तिमीले यो गर्नै पर्छ, न त तिमी जहाँ गए पनि उसले तिमीलाई छोड्दै छोड्दैन भने। अनि उसले डराइ डराइ त्यो दिन गरिसकेपछि उसले त्यो दिन उसको मुखै हेरेन अरे। मुखै नहेरिसकेपछि अब के आँटले गर्यो, त्यो गरिसकेपछि उसले त्यो धागो चाहिँ कपालमा बाँधिदियो। कपालमा बाँधिदिएपछि तिमीले त्यो धागो छोड्नु भने, त्यो छोडिसकेपछि उसले त्यो सुत्यो, कसरी सुत्यो अब उसले भन्छ म कसरी सुतेँ होला आमा भन्छ। त्यो धागो बाँधिसकेपछि त्यो धागो झ्यालबाट गुल्टेर गएर उ गरिसकेपछि लास्टमा उसको बारीको तल त्यो केराको बोटनिर त्यो हड्डी गाडेको रहेछ। त्यो हड्डी फेला पारेर आमा हामीले यस्तो हड्डी फेला पार्यौँ भनिसकेपछि त्यो हड्डीलाई अनिखेरि राम्रोसँग विधिपूर्वक दाह संस्कार गरेर गरिसकेपछि कम्तीमा 35 दिनको भित्रमा यो सबै घटना घटेर सबै यो सिद्धेर गरिसकेपछि अहिले त्यो भाइ एकदम राम्रो खाना पकाउने कुक पनि भएको छ र बेला बेला मलाई भेट्न पनि आउँछ, आमा आउनुहोस् न पनि भन्छ। अहिले पनि राम्रोसँग सकुशलै छ।
यस्तो कुराहरू तपाईँले कतिको सुन्नु भएको छ? मैले पनि धेरै कुराहरू सुनेको छु, तर मलाई चाहिँ खै यो हो किन होइन जस्तो लाग्छ। तर तपाईँले चाहिँ कतिको सुन्नु भएको छ पक्कै पनि कमेन्ट गर्नुहोला। किचकन्या देखेर चाहिँ नतर्सिनु है, हुँदैन।
यति भन्दै हामी छुट्टिन्छौँ। माताजीलाई पनि धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले पनि हेरिरहनु भएको छ, जो जो भक्तजनले हेरिरहनु भएको छ उहाँहरूलाई पनि धेरै धन्यवाद। कतिपय कुराहरू हामीले नसोचेको जस्तो पनि हुन्छ, कतिपय सोचेको पनि पुरा हुँदैन। यस्तै छ जिन्दगी, देख्नेको मात्रै विश्वास हुँदैन, नदेख्ने कुराहरू कैयौँ हुन्छन्, विश्वास गर्नुपर्छ। जय माता।